समय सँगसँगै बढ्दो सहरीकरण हुनु अनि आधुनिकीकरण हुनु स्वाभाविक नै हो, तर यो हुँदै गर्दा यदि व्यवस्थापन गर्न सकिएन भने यसको प्रभाव पक्कै पनि नकारात्मक पर्छ भन्नेमा कुनै दुईमत छैन भन्ने अनुभूति पनि हामी गर्दै आइरहेका छौँ। किनकि 21औं शताब्दीको यो समय हामी चल्दै गर्दा विज्ञान प्रविधिले फड्को मारिरहेको छ, तथापि हामी जति प्राकृतिक स्रोत र साधनको प्रयोग गरिरहेका छौँ, प्रयोग गर्ने क्रममा हामीले एउटा बौद्धिकता नपनाउँदा, अझ भनौँ जसलाई प्रयोग गर्ने क्रममा व्यवस्थित तरिकाले प्रयोग गर्न नसक्दा र अव्यवस्थित तरिकाले हामी रहँदै गर्दा यसको प्रभाव पक्कै पनि वातावरणलाई पर्ने रहेको छ, जसको रिजल्टको रूपमा अतिवृष्टि, अनावृष्टि तथा अल्पवृष्टिहरू हामी खेप्दै आइरहेका छौँ। र यसैलाई हट्नको लागि युएनओले केही समय अगाडिदेखि विश्व खडेरी बिरुद्ध संघर्ष दिवस घोषणा गरेको छ जुन 17लाई, जुन आजकै दिनमा रहँदै गर्दा यो विशेष दिनमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुति कोरोनाको सन्तासमा देशको आजको विषयमा म विश्वराज पाण्डे
र म किशोर चौधरी सरिखा।
तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गरे सँगसँगै आज विशेष गरी हामी विश्व खडेरी बिरुद्ध संघर्ष दिवसको रूपमा रहँदै गर्दा यसमा आबद्ध भएका केही व्यक्तित्वहरू जो साँच्चीकै यससँग सम्बन्धित काम गरिरहनु भएको छ, तथापि उहाँहरूले गरेको काम बाहिर चाहिँ त्यति आएको छैन। त्यसैले गर्दा वास्तविकता के हो भन्ने बारे बुझ्ने प्रयासमा आज हामी जुम एप मार्फत कुरा गर्ने गरी अगाडि बढिरहेका छौँ।
पक्कै पनि भेषराजजीले भने जस्तै आज विश्व खडेरी बिरुद्ध संघर्ष दिवस हो र यो सन् 1995बाट यो दिवस निरन्तर मनाइँदै आएको छ। र पक्कै पनि भेषराजजीले अघि भने जस्तै काठमाडौँको कुरा गर्नुहुन्छ भने कङ्क्रिटै कङ्क्रिटको सहर बन्न लागेको छ काठमाडौँ। यहाँ घर घडेरीले भरिपूर्ण छ, यहाँ जनसङ्ख्याको चाप निकै नै बढेको छ। अझ वर्ल्ड वाइडको कुरा गर्नुहुन्छ भने त्यसको त्यहाँ पनि त्यस्तै देखिएको छ र जनसङ्ख्याको चाप निकै बढ्दै गएको छ। यहाँ कृषि भूमि, कृषिको लागि खेतीयोग्य जमिनहरू छैन लगायतका थुप्रै, अब यहाँ थुप्रै खडेरीका समस्याहरू पर्नेदेखि लिएर समयमै पानी नपर्नेदेखि लिएर अल्पवृष्टि अनावृष्टि हुने कुरा छँदैछ। पक्कै पनि यी समस्याहरू अब बिस्तारै संसारमा बिस्तारै बिस्तारै देखिँदै आएको छ। मौसम परिवर्तनको कुरा हुनसक्छ, जलवायु परिवर्तनको कुरा हुनसक्छ, हावापानीको परिवर्तनको कुरा हुनसक्छ लगायत थुप्रै परिवर्तनहरू अहिले देखिँदै आएको छ। र यो भनेको विश्व खडेरी बिरुद्ध संघर्ष दिवस यसैको रूपमा मनाउन लागि छ र यो संसारभरि मनाउन लागि छ। र खडेरीकै कारण अहिले पनि गरिबी भोकमारी पनि निकै बढेको छ र यो नेपालमा पनि देखिन सक्छ है भन्ने विज्ञहरूले पनि सचेतता देखाइराखेको छ, सचेतता अपनाउन भनिराखेको छ। र पक्कै पनि यसलाई हामी मध्यनजर गर्दै अब बोट बिरुवा रोप्नेदेखि लिएर वन जङ्गल फडानी नगर्नेदेखि लिएर पानीको मुहान कसरी सुकिराखेको छ भन्ने कुरा पनि अब पानीको मुहान सुक्न नदिनको लागि त्यस्ता क्रियाकलापहरू हामी गर्नुपर्छ। जस्तो हिजो मात्रै हामी चुरे दिवसको कुराकानी गरेका थियौँ। चुरे जसरी दोहन भइराखेको छ, चुरे दोहनको कारण के कस्ता हामी त्यसबाट मार खेप्न परेको छ लगायतको गतिविधिको कुरा हामी गर्दै पनि आयौँ र त्यसैको स्वरूप हो यो विश्व खडेरी बिरुद्ध संघर्ष दिवस पनि। किनभने चुरे भनेको प्रकृति हो र त्यसलाई दोहन गरेसँगै हामी मानव जीवनमा निकै नै समस्या पर्छ भन्ने कुरा त्यसले पनि देखाउँछ र यो खडेरीको कारण पनि त्यही हुनसक्छ। जस्तो अब वन जङ्गल फडानी गर्नेदेखि लिएर हैन, अब बिरुवा रोप्ने नरोप्नेदेखि लिएर हैन, अब सहरलाई कङ्क्रिट बनाउनेदेखि लिएर जनसङ्ख्याको उच्च चाप बढ्ने कुरालाई यसलाई यो नै विश्व खडेरीको रूपमा रहेको हामी प्रष्ट भन्न सक्छौँ।
र तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई आजको यो बसाइमा हामी विश्व खडेरी विरुद्धको सङ्घर्षको दिवसलाई नजिकबाट निहाल्नको लागि र यो भित्र रहेका कुराहरूलाई बाहिर ल्याउने सँगसँगै यसको प्रभावको बारेमा कुराकानी गर्नको लागि आजको बसाइमा हामीले जुम एपको मार्फत जोडिसकेका छौँ। जल तथा मौसम विभागकी प्रवक्ता सँगसँगै कृषि हावापानी शाखा प्रमुख डाक्टर अर्चना श्रेष्ठ, त्यसै गरी हामी समक्ष जोडिसक्नु भएको छ मुख्य कृषि वैज्ञानिक भोलामान सिंह बस्नेत, त्यसै गरी हामी समक्ष नासमा रहेर वातावरणसँग अध्ययन अथवा अनुसन्धान गरिरहनुभएकी वैज्ञानिक डाक्टर तृष्णा परसाई। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ कृषि टेलिभिजनको एउटा विशेष प्रस्तुतिमा। हजुर, र कार्यक्रमको सुरुवातमा म भोलामान सिंह बस्नेत समक्ष जान चाहेँ। भोलामान सिंह, हेलो भोलामान सिंह सर।
हजुर, सुनिरहेको छु पाण्डेजी।
हजुर, तपाईँ एक वरिष्ठ धान बाली विज्ञ पनि हुनुहुन्छ, सँगसँगै मुख्य कृषि वैज्ञानिकको रूपमा पनि चिनिँदै गर्दा जुन तरिकाको यो प्रभाव हामी देखिरहेका छौँ वातावरणमा, यसको प्रभाव कृषिमा पनि परिरहेको छ। त्यो हिसाबले गर्दा कृषिको क्षेत्रभित्र जुन एउटा खडेरी पर्ने कुराहरू आउँदै गर्दा कस्तो खालको प्रभाव परेको तपाईँ पाउनुहुन्छ?
जस्तो हेर्नुहोस्, अहिले यो जलवायु परिवर्तनले गर्दा कहिले खडेरीको समस्या, कहिले डुबानको समस्या, होइन, धेरै समस्याहरू यो प्राकृतिक प्रकोपहरूको हामीले अनुभव गरिरहेछौँ। अब जस्तो एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुहुन्छ भने, जस्तै खडेरी पर्यो भनेर पश्चिम नेपालमा एक फेर कृषि मन्त्रालयले सर्वे टोली पठाएको छ, हेर्नुहोस् कति क्षति भयो त्यो खडेरी भनेर, होइन।
हजुर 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 हजुर
अनि त्यहाँ उहाँहरू जानुभएछ टोली, अनि एक हप्ता दुई हप्ता कति बसेर फर्किने बेला त डुबान बाढीको समस्या परेछ तुरुन्त। हेर्नुहोस् है, खडेरी सर्वे टोली गयो, फर्किने बेला त डुबानको समस्या।
हजुर हजुर हजुर
त्यस्तो हुनाले यस दुइटै पनि छोटो समयमा यस्तो पनि हामीले अनुभव गरिरहेछौँ। जस्तै कृषिमा पनि अब हेर्नुहोस् त, फेरि धेरै जसो हाम्रो त यो आकाशे भरमा खेती गर्ने चलन छ। 60-65% जमिनहरू आकाशे भरमा खेती गरिन्छ। त्यस हुनाले खडेरी पऱ्यो भने त अर्को मार पर्छ, डबल मार पऱ्यो किसानहरूलाई।
हजुर
अनि हामीले के गरिरहेछौँ भन्नुहुन्छ भने, विशेष गरेर यो धानमा चाहिँ नि मैले उदाहरण दिन पर्यो भने, अब खडेरी लाग्न लाग्यो भने खडेरी सहने जातहरू नार्कले अनुसन्धान गरेर सिफारिस गराएको छ। जस्तै सुक्खा धान 1, 2, 3, 4, सुक्खा धान 5, सुक्खा धान 6 सम्म सिफारिस भएको छ। अनि त्यो सुक्खा धान 6 भने त कस्तो भन्नुहुन्छ भने, खडेरी परे पनि दुइटै सहने के,
हजुर हजुर।
सुक्खा धान 6 भने त्यस्तो जात हो। अनि अरू त्यसपछि पनि निकालेको यो बहुगुडी धान 1, बहुगुडी धान 2 भन्छौँ, त्यो पनि सुक्खा नि सहने, डुबान पनि सहने। त्यस हुनाले त्यस्ता जातहरू सिफारिस गरे। जस्तै बालीहरू नै भन्यो भने हाम्रा हेर्नुहोस् त, अलिक कम पानीमा नि राम्रो हुने बालीहरू भनेको त्यो कोदो, फापर।
भन्नुको अर्थ तपाईँले के जोड्न खोज्नुभयो भने यो जलवायुमा आएको परिवर्तन सँगसँगै यसको प्रभाव कृषिमा छ भन्दै अगाडि बढ्ने क्रममा डाक्टर अर्चना श्रेष्ठ, हजुर अर्चना श्रेष्ठ, हजुर डाक्टर अर्चना श्रेष्ठ सुन्दै हुनुहुन्छ म्याम? हजुर, साँच्चै कि अर्चना म्यामको अडियो हामी सुन्न सकिरहेका छैनौँ। अर्चना म्याम, सम्भवतः तपाईँ म्युट गर्नु भएको छ होला, त्यसलाई अनम्युट गर्नुहोला। यो बिचमा डाक्टर टिस्टा परसाई हामी समस्या हुन्छ। टिस्टा म्याम, हजुर, जस्तो अब एक वैज्ञानिक जसले वातावरणसँग अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, त्यो हिसाबले हेर्दै गर्दा यो जुन खडेरी पर्ने अथवा अतिवृष्टि अनावृष्टिका कुराहरू बढ्दै जाँदा के लाग्छ, यसको खास मेन रुट के होला?
हजुर, अब अहिले हो सुनिराख्नु भएको छ। यो चाहिँ खडेरीहरू हुने एकदमै जनसङ्ख्याको चाहिँ वृद्धि दर एउटा मेन कारण हो होइन।
हजुर एकदम म्याम, हजुर
अव्यवस्थित रूपमा सहरीकरण हुने त्यो पनि अर्को कारण हो होइन। अनि त्यस्तै गरेर सबैसँग जोड्ने क्लाइमेट चेन्ज चाहिँ एउटा फ्याक्टर पनि हो, किनभने जनसङ्ख्याको वृद्धि सँगसँगै प्रकृतिमा चाहिँ जुन मौसम परिवर्तन छ त्यो चाहिँ एउटा मेन फ्याक्टर जस्तो लाग्छ होइन। यो चाहिँ अहिले बाहिर अनुसन्धान पनि यसैमा भइरहेको छ। जस्तै पानीको स्रोतहरू चाहिँ सुकिरहेका छन् खडेरीका कारणले गर्दाखेरि। अब अहिलेको यो 2050को एउटा रिसर्च के भनेको छ भन्दाखेरि अब यो संसारभरिकै जनसङ्ख्यामा चाहिँ 20% भन्दा कम जनसङ्ख्या, अझ पनि कम चाहिँ पानीको प्रभावले गर्दा वाटर रिसोर्सेसहरू सुक्ने पनि आँकडाहरू आइरहेको छ।
हजुर।
गर्दा सुरुमै सचेत हुन चाहिँ एकदमै जरुरी हुन्छ।
भन्नुको अर्थ जसरी अव्यवस्थित बसोबास भइरहेको छ, सहरीकरण भइरहेको छ, यसलाई सही तरिकाले प्रयोग गर्न नसक्दा अथवा व्यवस्थापन गर्न नसक्दा यी सबै समस्या आएको भन्ने कुरा जानकारी दिँदै गर्दा तपाईँले यसको प्रभावको बारेमा पनि कुराकानी गरिसक्नु भएको छ। डाक्टर अर्चना हामी समस्या हुनुहुन्छ। अर्चना म्याम, अर्चना म्यामलाई जोड्ने प्रयत्नमा साथीहरू रहँदै गर्दा जस्तो भोलामान सिंह बस्नेतज्यू,
हजुर,
हजुर तपाईँले अघि भन्नुभयो कि वास्तवमा जुन खालको एउटा समस्या देखिएको छ हावापानीमा, जलवायुमा, यसको प्रत्यक्ष प्रभाव कृषिमा देखिएको छ भन्दै गर्दा पछिल्लो समयमा कृषि उत्पादन कमी आएको भन्ने पनि सुनिन्छ, यो पनि कतै यही जलवायु परिवर्तनको प्रभाव हो कि?
तपाईँको विशेष गरेर कृषिमा अब वर्षाले धेरै असर गर्छ। विशेष गरेर अब धानलाई भन्यो भने त तपाईँको वर्षा राम्रो भयो भने धानको उत्पादकता बढ्छ। हेर्नुहोस्, वर्षा कम भयो भने घट्छ के।
हजुर,
त्यस हुनाले यो धानलाई त एकदम प्रत्यक्ष सम्बन्ध छ यो वर्षा र धानको। अनि कहिले कहिले एउटा कुरा के आउँछ भने पाण्डेजी, वर्षा राम्रो भयो भने धान बढी फल्ने, कम भयो भने कम फल्ने भने तपाईँहरू जस्तो विज्ञको के काम भन्छन् के।
एकदम राइट।
वास्तवमा के हुन्छ भने संसारभरिमै लागु हुने चिज हो, यो त नेपालमा मात्रै होइन, कुनै पनि संसारमा हामीले यो सुनेको छैनौँ कि वर्षा चाहिँ एकदम कम हो, धान चाहिँ धेरै उत्पादन भयो भने त सुनिँदैन।
हजुर हजुर
त्यो जहाँ पनि लागु वर्षाको साथै जात हो, खेती गर्ने तौर तरिकाहरू तारतम्य सबै मिल्यो भने अनिखेर अझ ओभरअल उत्पादन बढ्छ भन्न खोजेँ। अघि मैले कम वर्षा भयो भने कुन कुन जात लगाउने धानको भनी होइन, डुबान भयो भने पनि सोडा सबवान भन्ने छ, तपाईँको साम्बा मसुरी सबवान भन्ने जातहरू यस्ता सिफारिस भएको छ।
हजुर
अनि हाम्रो खडेरी सहने नै जातहरू के कोदो, फापर, जौ हेर्नुहोस् त, कागुनो, चिनो भन्छ, यिनीहरू त कम पानीमा पनि राम्रो हुने बाली हो। त्यस हुनाले अनि धान त फेरि कस्तो खतरनाक छ भन्नुहुन्छ भने सैद्धान्तिक उसमा के छ भने 1 किलो धान उत्पादन गर्नलाई 3000देखि 5000 लिटर पानी चाहिन्छ भनिन्छ।
हजुर।
हेर्नु, अब धान त संसारभरि एसियामा यत्रो महत्त्वको बाली के खेती गर्नै छोड्यो नि होइन। अब त्यसैले हामी चाहिँ नि कम पानीमा एभ्री ड्रप काउन्ट्स भन्छ कि प्रत्येक थोपाले महत्त्व राख्छ। त्यसो हुनाले कसरी काम, एकदम तरकारीमा सुन्नुभयो होला थोपा सिँचाइ भनेर, अहिले संसारमा धानलाई पनि थोपा सिँचाइबाट पनि अनुसन्धान भइरहेछ, कसरी कम पानीमा बढी फलाउने भनेर त्यो लाइनमा नै हामी काम गरिरहेछौँ।
जस्तो भोलामान सर, जस्तो तपाईँले भन्नुभयो नि, जस्तो अब धान फलाउनको लागि अब मौसम अनुसारको पनि अब तपाईँको अब खडेरी अलिकति कम पानी चाहिने धानहरूको पनि अब कुरा आउन सक्छ, त्यस्ता धानहरू लगाउँदा सहज हुन्छ र फलाउन पनि सकिन्छ। अब यो वातावरणको कुरा छ नि सर, अब यो वातावरणमा प्रभाव पर्दाखेरि अतिवृष्टि अनावृष्टि हुँदाखेरि अब पानी नपर्दाखेरि त्यसले चाहिँ अब खाद्यान्नमा जस्तो कि अब अन्य बालीहरूमा पनि समस्या त पर्ने निश्चितै छ, होइन त सर?
अरूलाई पनि असर गर्छ तपाईँको यो पानीले।
हामीसँग टिस्टा म्याम हुनुहुन्छ। टिस्टा म्याम,
हजुर।
जस्तो अब भोलामान सरले भने जस्तै अब खडेरीको विषय यहाँ हामी जोडिराखेका छौँ। अब खडेरीकै कारणले विश्वभरिमा झन्डै 81 करोड मानिस खाद्यान्नबाट वञ्चित हुँदै आएको तथ्याङ्क हामीसँग छ। अब यो खडेरीलाई रोक्नको लागि जस्तो अब तपाईँ वातावरणसँग अध्ययन पनि गरिराख्नु भएको छ, अनुसन्धान पनि गरिराख्नु भएको छ, यो खडेरीको कुरा छ नि, जब जब अब यो खडेरीको कुरा सुनिन थाल्छ किसानहरूलाई अलिकति निकै नै अब आश्चर्य पनि लाग्छ र निकै दुखदायी पनि बन्छ त्यति बेला। अब यसलाई रोक्नलाई ठ्याक्कै के के गर्नुपर्छ म्याम? तपाईँ यो सम्बन्धी अध्ययन पनि गरिराख्नु भएको छ, तपाईँको सल्लाह र सुझाव।
हजुर हजुर। अब अहिले भन्ने हो भने झन् यो एकदमै महत्त्वपूर्ण पनि विषय छ। अहिले कोभिडको कारणले गर्दाखेरि हामी सबै धेरै जसो जनसङ्ख्याहरू चाहिँ अहिले कृषिमा पनि आधारित हुनुपर्ने भएकोले गर्दाखेरि जुन वातावरण व्यवस्थापन गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ होइन सबै पक्षबाट नै, सरकारी पक्षबाट पनि, सबै समुदायबाट पनि व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। पानीहरू चाहिँ कसरी ट्रिटमेन्ट गर्ने होइन, जस्तै अब हाम्रो विकसित देशहरू डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यति प्रतिशतभन्दा बढी चाहिँ पानी चाहिँ तपाईँको हामीले प्रयोग गरेको पानी चाहिँ त्यसै विसर्जन गरिन्छ खोलाहरूमा। त्यसले गर्दाखेरि यो खोलाहरू नालाहरू प्रदूषित भइरहेको छ होइन। हामीले चाहिँ सबै कुराहरू चाहिँ राम्रो किसिमले एउटा डिजाइन गरेर समयमै चाहिँ सबै विज्ञहरू बसेर चाहिँ कसरी यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने हो, लागू गर्ने भन्ने कुरा सोच्नु एकदम जरुरी छ। र कृषिलाई नै आधार बनाएर हामीले काम गर्नु अघि भोलामान सरले पनि भन्नुभयो आकाशे पानीमा चाहिँ हामी भर परेका छौँ होइन। अहिले धेरै प्रविधिहरू डेभलप भइसकेको छ, प्रविधि अनुकूल हामीले कसरी चाहिँ यो होइन न्यूनीकरण गर्ने, जस्तै क्लाइमेट चेन्जले गर्दा एकदम।
हुन्छ टिचर म्याम, हामी पानीको व्यवस्थापन कसरी गर्ने भन्ने टेक्निकको बारेमा केही समय पछाडि कुराकानी गरौँला। यो बिचमा कृषि हावापानी शाखा प्रमुख डाक्टर अर्चना श्रेष्ठ हामी समक्ष जुममा हुनुहुन्छ। अर्चना म्याम।
हजुर नमस्कार।
हजुर, जस्तो तपाईँको आवाज हामी अघि सुन्न नसक्दै गर्दा प्रश्न पनि सुन्न सकेनौँ, तथापि हामी समक्ष तपाईँ आइसक्नु भएको छ। जस्तो हामी कुराकानी गरिरहेका छौँ कि विश्व खडेरी विरुद्धको सङ्घर्षको दिवसको रूपमा आज हामी रहँदै गर्दा विश्वभरि नै यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुराहरू पनि भइरहेका छन्। तथापि तपाईँ अब कृषि हावापानी शाखा प्रमुखको रूपमा रहँदै गर्दा के भन्नुहुन्छ, नेपालको हावापानी साँच्चीकै यो चेक गर्न पनि गाह्रो अथवा ठ्याक्कै यो हुन्छ भन्न पनि गाह्रो भन्ने खालका मौसमविदले भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ यो बारेमा?
तपाईँले भन्नुभयो जस्तै अब गाह्रो त गाह्रो छ होइन, यो दुईटा कारणले।
जस्तो तपाईँले एउटा कुरा जानकारी गराउनु, भर्खरै हामीलाई हाम्रा जुन मुख्य कृषि वैज्ञानिक भोलामान सिंह बस्नेत हुनुहुन्छ, उहाँले पनि के भन्नुभएको थियो भने कि पश्चिमतिर कृषि मन्त्रालयको एउटा टोली अनुगमनमा जाँदै गर्दा जाने बेलामा खडेरी, आउने बेलामा पुरा बाढी आएको भन्ने कुरा गर्दै गर्दा यो खास किन यस्तो भएको जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो भन्दाखेरि अब तपाईँले दुईटा प्रश्न राख्नु भएको छ होइन, म पहिलाको जवाफ दिन्छु। हाम्रोमा चाहिँ यो नेपालकोमा अलिकति यो माउन्टेनियस कन्ट्री भएको भएर अलिकति त्यो मोडललाई युज गर्नलाई अलिकति गाह्रो छ हाम्रोमा होइन, त्यो कारणले छ।
हजुर
भने अर्को चाहिँ हाम्रो चाहिँ यो ट्रपिकल क्लाइमेट
हजुर
चाहिँ यो ठाउँमा हुने ट्रपिकल क्लाइमेट र यो के भन्छ हाम्रो यो अमेरिका युरोपतिरको त्यो क्लाइमेटको सम्मिश्रण हुने कि
हजुर हजुर
भएको भएर चाहिँ हाम्रोमा पश्चिमी वायुको पनि प्रभाव छ, अनि त्यस्तै गरिकन मनसुनको पनि प्रभाव छ होइन। त्यो अलिक त्यो भएको भएर पनि हाम्रोमा अलिकति त्यो दुइटाको इन्टरेक्सन हेर्नुपर्ने भएर त्यसले पनि च्यालेन्जिङ छ। त्यो भनिराख्दाखेरि हामीले चाहिँ यो सिजनल फोरकास्टिङ चाहिँ अलिकति सुरु गरेका छौँ होइन। यसपालिको मनसुन चाहिँ औसतै हुने चाहिँ देखिन्छ। मनसुन भनेको 4 महिनाको, हाम्रो जुन जुलाई अगस्त सेप्टेम्बर 4 महिनाको चाहिँ यो औसत हुने देखिन्छ। तर यो औसत भनिराख्दाखेरि हामीले चाहिँ अहिलेसम्म यो महिनै पछि हप्तै पछि कस्तो हुन्छ, अघि सरले तपाईँले क्वेसन गर्नुभएको जस्तै सुरुमा आउँदाखेरि एक किसिमको हुने, पछि मनसुन जाँदाखेरि अर्को किसिमको हुने जुन भन्नुभयो नि, हो त्यो मनसुनभित्रै कस्तो हुन्छ भनेर चाहिँ हामीले गर्न सकेका छैनौँ।
हजुर
तर त्यो पनि गर्ने तयारीमा चाहिँ छौँ होइन। अहिले चाहिँ हामी एक्सपेरिमेन्ट सुरु गर्ने कि भनेर चाहिँ हामी प्लान गरेका छौँ। तर मनसुनको औसत वर्षा चाहिँ औसतै हुने देखिन्छ टोटल वर्षा चाहिँ। तर अब यो सुरुमा असारमा कम पानी पर्ने हो कि होइन, अथवा श्रावणमा चाहिँ बढी पानी पर्ने हो कि, अथवा भदौमा कम होइन, त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। तर यो असार श्रावण भदौ आश्विनको चाहिँ समग्रमा मनसुनमा जुन वर्षायाममा हुनुपर्ने चाहिँ यसपालि धेरै चान्स छ औसत हुने होइन। त्यस कारण यसपालि त्यति वरी चाहिँ हुनु पर्दैन ड्राउट हुन्छ भनेर होइन। तर कस्तो भइदिन्छ भन्दाखेरि सुरुमा पानी पर्ने बेलामा पानी नपरिदिने अनि पानी नपर्ने बेलामा पानी परिदिने चाहिँ हाम्रो यो केही वर्षदेखि त्यस्तो ट्रेन्ड चाहिँ चलिरहेको छ कि यो
हजुर
चाहिँ च्यालेन्ज भएको छ।
हजुर। भने पछाडि तपाईँले जुन तरिकाले भन्दै हुनुहुन्छ कि जुन एभरेजमा जुन खालको हुनुपर्ने थियो त्यो होला भन्ने आशा गर्दै गर्दा पछिल्लो समयमा यो चेन्जेस पनि आएको हो कि भन्ने आम जनताले रियलाइजेसन गरिरहेका छन्। न त त्यो भित्रका तत्त्वहरू के छन् अथवा तथ्यहरू के छन् त्यो हामीलाई थाहा नहोला, तथापि आमले बुझ्नु चाहिँ के हो भने जाडो समय यानि कि पुस माघमा लगाउनु पर्ने कपडा पनि अहिलेसम्म लगाउन विवश भएको भन्ने कुरा आउँदै गर्दा यसलाई कुन रूपमा लिन सकिन्छ म्याम?
यो चाहिँ हो, यसपालि चाहिँ अलिकति हाम्रो जाडो याममा अनि त्यसपछि मनसुनभन्दा अगाडि जुन गर्मी याम अथवा हामी प्री मनसुन भन्छौँ होइन, त्यो चाहिँ त्यसमा धेरै वर्षा भएको भएर जति गर्मी हुनुपर्ने त्यति गर्मी चाहिँ नभएको हो होइन। पहिलाको वर्षहरूभन्दा चाहिँ यो वर्ष अलिक फरक चाहिँ देखिन्छ।
जस्तो भोला
हजुर,
सर, जस्तो अब हाम्रो अर्चना म्यामले पनि भन्नुभयो, यसै गरी टिस्टा म्यामले पनि हामीसँग कुरा राखिसक्नु भएको छ। अब यो मौसमको कुरा छ, अब तपाईँको अब मानवीय कारणले पनि अब खडेरी निम्ति राखेको अवस्था कतिपय हामी देखिराखेका छौँ। अब वन जङ्गल विनाशदेखि लिएर होइन, अब अन्य अन्य कारण पनि अब घर बनाउनेदेखि लिएर होइन, खेतीयोग्य जमिनलाई मास्दै अब तपाईँको अब घर घडेरी बनाउने, जनसङ्ख्याको चाप उच्च वृद्धिले गर्दा पनि खडेरीको समस्या आएको हो भनेर भनिराख्नु भएको छ। अब योलाई अब यसलाई मध्यनजर गर्दै अब तपाईँ एकजना धान विज्ञ पनि हुनुहुन्छ, वरिष्ठ धान विज्ञ हुनुहुन्छ। अब धान हाम्रो प्रमुख बाली पनि हो, यसलाई चाहिँ अब हामी बढाउनको लागि अब के कस्ता गतिविधिहरू गर्नुपर्छ, जस्तो अब सिँचाइ नभएको ठाउँमा हामीले कसरी गर्न सक्छौँ, यावत कुराहरू पनि हुनसक्छ। यतातर्फ के भन्नुहुन्छ सर, आम किसानलाई के भन्नुहुन्छ, कसरी सुझाव दिनुहुन्छ?
जस्तै पाण्डेले यसपालि अघि अर्चना म्यामले पनि भन्नुभयो है, यसपालि चाहिँ औसत वर्षा हुन्छ भनेर। नेपालको साथै यो दक्षिण एसियाली देशहरूको मौसमविदहरू बसेर धानको जस्तै तराईमा एक महिनापछि धान लगाउन पनि सकिन्छ। अब 70% धान उत्पादन तराईमा हुने हो। एक महिना अगाडि नै अहिले ती दक्षिण एसियाली मौसमविदहरूले पूर्वानुमान के गरिदिइसक्नु भएको छ भने यसपालि औसत वर्षा हुन्छ भनेको छ। धेरै पनि होइन, कम पनि होइन, औसत भने राम्रो भयो। हेर्नुहोस्, 1750 मिलिमिटर वर्षा हुनेछ भनेर गरेको छ। जस्तै पोहोर गत वर्ष के भएको थियो भने धान लगाउने बेलामा तपाईँ वर्षा भएन हेर्नुहोस्, अनि अलिकति एक महिनापछि हाँडी घोप्टिए जस्तो वर्षा भइदियो कि, त्यस्तो पनि भयो।
हजुर
अनि त्यस हुनाले तपाईँले धानकै कुरा उठाउनु, मैले भने अहिले खडेरी हुने पूर्वानुमान छ भने सुक्खा धान 1 देखि 6 सम्मको जात छ। सुक्खा पनि सहने घडे मतलब खडेरी पनि सहने भने सुक्खा धान छ भयो। बहुगुणी धान 1, बहुगुणी धान 2 भन्ने पनि छ। हाम्रो यो तपाईँको राधा 4 भन्ने धान, जानकी भन्ने खडेरी सहन्छ, त्यस्ता जातहरू छ। अनि ब्याड राख्ने बेला भयो अब हेर्नुहोस् है, ब्याड दुई किसिमको हुन्छ, एउटा धुले ब्याड भन्छन्, एउटा हिले ब्याड भन्छन्। अनि तपाईँको के हुन्छ भने एउटै जातको धान धुले ब्याड र हिले ब्याडमा राखे, अनि दुईटा ब्याडको धान दुईटा प्लटमा रोप्यो, अनि खडेरी पर्यो भने तपाईँको के हुन्छ भने त्यो धुले ब्याडमा राखेको बेर्नाले बढी खडेरी सहन सक्छ त्यो हिले ब्याडको बेर्ना भन्दा। त्यस हुनाले खडेरी आउँदैछ भने धुले ब्याड राख्नु राम्रो हुन्छ तपाईँको। अनि रोगको हिसाब आउँछ फेरि हेर्नुहोस् है, रोगमा एउटा धानको खतरनाक रोग भने मरुवा रोग, ब्लास्ट रोग भन्छ। त्यो ब्लास्ट रोग चाहिँ नि त्यो धुले ब्याडमा लाग्ने सम्भावना बढी हुन्छ फेरि।
हजुर
अनि हिले ब्याडमा चाहिँ नि ब्लास्टको लाग्ने कम सम्भावना हुन्छ, तर अर्को फेरि तपाईँको डडुवा रोग भन्छ, ब्याक्टेरिया लिप लाइट, त्यो लाग्ने सम्भावना आउँछ। त्यस हुनाले यो दुइटै लेखाजोखा गरेर खेती गर्न पर्ने हुन्छ। अनि त्यसैले जहिले पनि मैले किसानहरूलाई के सल्लाह दिन्छु भने विज्ञहरूको सल्लाह लिएर तपाईँले खेती गर्नुहोस्। अनि विज्ञले म कसलाई भन्छु भने जसले पढेर पढेर गरे हुनु पर्यो, त्यो विज्ञले धान उत्पादन सफलतापूर्वक गरेर हुनु पर्यो।
हजुर।
त्यस्ताका राय सल्लाह लिएर गयो भने यस्तो मतलब प्राकृतिक आपद विपदबाट पनि केही हदसम्म बच्न सक्छ।
भोलामान सर, तपाईँले भन्दै गर्दा हामीले के बुझ्यौँ भने कृषि गर्नको लागि पूर्वानुमान हुनुपर्छ भन्ने कुरा गर्दै गर्दा एकैछिन हामी अर्चना म्यामसँग जाउँला। त्योभन्दा अगाडि डाक्टर टिस्टा म्याम हामी समक्ष हुनुहुन्छ। टिस्टा म्याम, हजुर, अघि पनि हामी कुराकानी गऱ्यौँ कि खेतीपाती गर्नको लागि, अझ विशेष गरी धान खेती गर्नको लागि प्रशस्त पानी चाहिन्छ भन्ने कुरा गर्दै गर्दा अझै पनि हामी नेपाली भनी पनि रहेका छौँ कि हामी जलस्रोतमा धनी छौँ भनेर, तथापि आकाशी पानीकै भर पर्नुपर्ने यो अवस्थालाई हट्नको लागि के कस्ता वैज्ञानिक उपायहरू अपनाउन सकिएला, के भन्नुहुन्छ तपाईँ?
हजुर, अब हामीले होइन अहिले यो पानीको अभावको चाहिँ अर्को हामीले वैकल्पिक स्रोतको रूपमा चाहिँ भूमिगत पानीहरू प्रयोगमा ल्याइरहेका छौँ होइन।
हजुर हजुर।
सिँचाइको लागि पनि हामीले भूमिगत पानीहरू चाहिँ प्रयोगमा ल्याएर चाहिँ गर्न सक्छौँ। किसानहरूलाई चाहिँ एकदम प्रविधि चाहिँ भनौँ न बनाएर चाहिँ स्रोतहरू साधनहरू जुटाइदियो भने हामीले राम्रोसँग कृषिको लागि काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। जस्तै यो खडेरीले गर्दा पनि प्रब्लम।
टिस्टा म्याम, तपाईँको आवाज हामी त्यति क्लियरली सुन्न सकिरहेका छैनौँ, सम्भवतः केही टेक्निकल समस्या छ जस्तो मलाई लाग्छ। यदि नेट राम्रोसँग त्यहाँ छैन भने अलिकति हजुरले त्यो के गर्न सकिन्छ हेरिदिनु होला भन्ने अपेक्षा पनि राख्न चाहेँ।
हजुर
सुन्दै हुनुहुन्छ अहिले?
हजुर, मैले त अब यो फोनबाटै गरिरहेको छु, मैले नेट हजुर अहिले सुनिराख्नु भएको छ?
हजुर हजुर, भन्नुहोस् त ल, अब हामी क्लियर सुनिरहेका छौँ। हजुर, एकदम राइट, अलिक ठिक छ। हजुर
हजुर हजुर, अब यो मैले भन्न खोजेको नि, अब यो जुन पानीकै समस्या छ हाम्रो सबैभन्दा ठुलो समस्या र चुनौती पनि हो होइन।
हजुर
जस्तै हामीलाई अब पानी अहिले त यो झन् यो कोभिड पनि पानीसँगै रिलेटेड छ। पानी बिना त अब हामी एकदमै सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ, त्यो एउटा छ भने अर्को कृषिको लागि पानी बिना त हामीले केही पनि गर्नु सक्दैनौँ होइन। अब नयाँ टेक्नोलोजीहरू प्रविधिहरू त डेभलप भइरहेछ, त्यो प्रविधिहरूलाई हामीले चाहिँ युज गरेर चाहिँ खेती गर्ने होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ छ र कृषकहरूलाई पनि यो सम्बन्धी चाहिँ हामीले चेतनामूलक कार्यक्रमहरू गर्ने।
हजुर। जस्तो म्याम, मैले बुझ्न खोजेको कुरा के थियो भने, हुन तपाईँ अब वातावरणसँग नजिक हुनुहुन्छ त्यो मलाई पनि थाहा छ, तथापि मैले बुझ्न खोजेको के भने जस्तो नेपाल जलस्रोतमा धनी छ भन्दै गर्दा खानाकै अभाव भएको हामी पाइरहेका छौँ होइन। अझ कृषिको केसमा कुरा गर्ने हो भने त मैले अघि पनि भने कि कति बेला आकाशबाट पानी पर्ला अनि खेतबारीमा जाम्ला भन्दा कृषक दाजुभाइ बस्नुपर्ने अवस्था अझै पनि छ। यसलाई हट्नको लागि हामी त्यस्तो यहाँको जति पनि जलस्रोतहरू छ यसलाई प्रयोग गर्न सक्ने अथवा व्यवस्थापन गर्न सक्ने कुनै माध्यम होला कि भन्ने मेरो खास जिज्ञासा।
हामीले चाहिँ त्यसको लागि चाहिँ होइन भूमिगत जलस्रोतको स्रोतहरू चाहिँ प्रयोग लिएर गरेर चाहिँ हामीले सिँचाइको चाहिँ अर्को वैकल्पिक चाहिँ एकदमै राम्रो भरपर्दो स्रोतको रूपमा चाहिँ लिन सकिन्छ र व्यवस्थित रूपमा सिँचाइ चाहिँ ठाउँ ठाउँमा गऱ्यो भने त्यसले चाहिँ धेरै नै कृषकहरूलाई चाहिँ सहज हुन्छ यसको लागि चाहिँ।
हजुर, पक्कै पनि।
हजुर।
जस्तो अर्चना म्याम,
हजुर हजुर हजुर।
हजुर, अघि भोलामान सिंहले के भन्दै हुनुहुन्थ्यो भने कृषि गर्दै गर्दा हामीले पूर्वानुमान हुनैपर्छ, किनभने पानी पर्ने हो होइन त्यसको आधारमा ब्याड कसो राख्ने भन्ने कुरा हामीले छनौट गर्नुपर्छ भन्दै गर्दा तपाईँलाई के लाग्छ? तपाईँ आफै पनि अब कृषि हावापानी शाखाको प्रमुख हुनुहुन्छ, सँगसँगै जल तथा मौसम विज्ञान विभागको प्रवक्ता पनि हुनुहुन्छ, के लाग्छ के नेपाली कृषकले यो अनुमान गरेर अथवा पूर्वानुमानलाई हेरेर काम गरिरहेका छन् अथवा छैनन्, के लाग्छ तपाईँलाई?
यसमा चाहिँ अघि भोला सरले भन्नुभयो जस्तै उहाँले भन्नुभएको एकदमै ठिक हो। नेपालमा धेरै जसो आकाशे पानीमै पर्छ, तर हामीले यो औसत पानी पर्छ भनेर भनिराख्दाखेरि मनसुनमा एउटा म यहाँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो जुन अब हामी कहाँ चाहिँ 1500 हाराहारीकोमा पानी पर्ने हो नेपालमा भने 1500 हाराहारीमा चाहिँ पर्छ, तर असारमा नपर्दिन पनि सक्छ कि त्यो भित्रको हामीलाई यो सिजनभित्र नै कस्तो हुन्छ भनेर चाहिँ थाहा छैन होइन।
हो त्यही म्याम, जस्तो त्यही कुरा म्याम, त्यही कुरा गर्नु खोज्छ, जस्तो असारमा पानी पर्छ कि पर्दैन भन्ने आधारमा अहिले हामी ब्याड धुले राख्ने कि हिले राख्ने भन्ने कुराले असर गर्छ भनेर भोलामान सरले विज्ञले भन्ने गर्दा जस्तो हामीलाई त्यो जानकारी अहिले प्राप्त हुँदैन तपाईँले पनि भन्नुभयो, हामी किन त्यो गर्न नसकेको अथवा टेक्निकल प्रब्लम हो कि अथवा हामीसँग भएको जुन एउटा मेसिनको अभाव हो कि अथवा के हो, के भन्नुहुन्छ यसलाई?
तर टोटल अमाउन्ट चाहिँ त्यो मेसिनको अभाव भन्दाखेरि पनि विश्वव्यापी रूपमा नै अलिकति त्यो चाहिँ गाह्रो नै छ कि यो सिजनल फोरकास्ट भनेर चाहिँ 3-4 महिनाको चाहिँ गरिन्छ होइन, तर त्यो पनि बढी हुन्छ, औसतभन्दा बढी अथवा कम हुन्छ भनेर चाहिँ गरिन्छ। तर त्यो सब सिजनल स्केल भनेको अब सिजनभित्रको महिना महिनामा अथवा जानु पर्दाखेरि चाहिँ अगाडि नै कि हामीले भन्न चाहिँ धेरै अगाडिदेखि गर्दाखेरि चाहिँ त्यो नमिल्ने चान्सेसहरू त्यो धेरै साइन्सकै इस्यु हो, साइन्स इस्यु हो, ग्लोबल इस्यु हो यो चाहिँ होइन।
हजुर
तर पनि हामी चाहिँ अहिले यो युके मेट अफिस भनेको यो के भन्छ हाम्रो युनाइटेड किङडमको चाहिँ मेट अफिस होइन, हाम्रो जस्तै यहाँ department of hydrology and meteorology भने जस्तै त्यहाँको चाहिँ मिलेर चाहिँ हामी अब कृषिलाई कसरी यो सिजनल फोरकास्ट दिने भनेर चाहिँ सोचिरहेछौँ, त्यो गर्ने सुरु गरेका छौँ होइन। यो टेस्टको रूपमा प्रडक्ट डेभलप गर्ने सुरु गरेका छौँ। एउटा त्यो भन्न चाहन्छु भने अर्को हामीले अर्को के अलरेडी सुरु गरिसकेको चाहिँ साप्ताहिक कृषि मौसमी सेवा बुलेटिन भनेर सुरु गरेका छौँ हामीले होइन। यो चाहिँ हाम्रो कृषि मन्त्रालय अनि त्यसपछि कृषि तथा लाइभ स्टक मन्त्रालय भयो, अनि अर्को चाहिँ हाम्रो यो नार्क होइन, खुमलटारमा नार्क छ हाम्रो, र जल तथा मौसम विज्ञान विभाग मिलेर चाहिँ हरेक शुक्रबार चाहिँ हामीले इस्यु गर्छौँ कृषि मौसममा आधारित सल्लाह, कृषि मौसम सेवा सल्लाह बुलेटिन भनेर।
हजुर
अनि त्यसमा चाहिँ एक हप्ताको दिन्छौँ कि अबको हप्तामा चाहिँ कस्तो हुँदैछ त, पानी पर्दैछ कि होइन, अथवा चाहिँ के भन्छ बदली मात्रै हुन्छ कि, रोग किराको कस्तो हुन्छ, अनि सिँचाइ गर्नुपर्छ कि पर्दैन होइन, त्यस्तो चाहिँ हामीले प्रादेशिक रूपमा चाहिँ अहिले सुरु गरिसकेका छौँ होइन।
हजुर।
अनि अब त्यो बिस्तारै हामी अब स्थानीय तहमा पनि जाने कोसिसमा चाहिँ छौँ होइन। अब त्यो गर्दाखेरि चाहिँ हामीले लामो समय जस्तै अब अर्को महिनामा कस्तो हुन्छ भनेर भन्न नसक्दा पनि अर्को हप्ता चाहिँ कस्तो हुन्छ त भनेर चाहिँ भन्न सक्छौँ कि।
जस्तो अर्चना म्याम तपाईँले भन्नुभयो कि एक हप्ता अगाडिको हामी जानकारी दिन्छौँ भन्दै गर्दा त्यो पनि स्पेसिफिक हुन सकेको छैन भनिन्छ नि, के भन्नुहुन्छ तपाईँले? जस्तो तराईको ठाउँमा अथवा हिमाल पहाडको ठाउँमा यस्तो हुनसक्छ भन्ने खालको स्पेसिफिक नभएर जनरल मात्र आउँछ भनिन्छ नि यसलाई।
त्यो जेनरल चाहिँ कस्तो भन्दाखेरि के भन्छ यो जस्तै अब हामीले यो नेसनल लेभलमा दिएको भयो होइन, जस्तै अब यो पूर्वको 1 र 2 मा चाहिँ 1 र 2 अब हाम्रो त अलिकति यो फिजियोग्राफीले डिक्टेट गर्छ, हिमालमा भयो हिउँ पर्ने होइन, त्यही भएर हामीले हिमाली जिल्लाहरू, पहाडी जिल्लाहरू र अनि तराईको जिल्लाहरू भने त्यसरी चाहिँ यो मौसम सिमिलर हुने भएको भएर त्यसरी चाहिँ गरेका छौँ।
हजुर हजुर
तर हामी छिटै नै यो के भन्छ अलिकति स्थानीय लेभलमा पनि जाने चाहिँ कोसिसमा छौँ।
भोला सर,
हजुर।
अब हामी विज्ञहरूको पनि कुरा सुनिसक्यौँ। अब तपाईँ धान विज्ञ हुनुहुन्छ, विशेष गरेर यो
यसमा एउटा म थपौँ,
कृपया भन्न सक्नुहुन्छ म्याम?
केही थप्न मिल्छ?
एकदम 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 थप्न मिल्छ हजुर।
हजुर, यसमा चाहिँ कस्तो भन्दाखेरि जस्तै अब हाम्रो कसैलाई स्पेसिफिक चाहियो भने, जस्तै तराईको चाहिँ जिल्लाहरूको चाहिँ कुनै ठाउँमा चाहिँ चाहियो भने चाहिँ विभागमा यो फोन गरेर हाम्रो मौसम पूर्वानुमान महाशाखामा चाहिँ फोन गरेर त्यहाँ चाहिँ कस्तो हुँदैछ त अर्को हप्ता भनेर अलिक स्पेसिफिक पनि फोन गरेर पनि सोध्न सकिन्छ।
हुन्छ, फेरि पनि आउँछौँ हामी अर्चना म्याम। भोलामान सर,
हजुर।
जस्तो यो धानको कुरा छ नि, यो धान अब हामी सधैँ आत्मनिर्भर हुँदै आएका, आत्मनिर्भर हुन सकेको छैनौँ, परनिर्भर हाम्रो अहिले पनि निकै धेरै छ। धान र चामलमै अब तपाईँको वार्षिक अरबौँ रकम बराबरको हामी तेस्रो मुलुकबाट आयात गर्दै आएका छौँ। अब भारतको अवस्था हेर्नुहुन्छ भने सबैभन्दा विश्वमै सबैभन्दा बढी धान फलाउने देशमा पर्छ भारत, अब त्यस्तै भियतनाम पर्छ। अब नेपालको अवस्था के छ सर? नेपालमा अब कृषि योग्य जमिन थुप्रै रहेको छ, यद्यपि हामी धान फलाउन सकिराखेको अवस्था रहेको छैन। हामी आकाशे पानीमा अझै पनि निर्भर रहिरहेका छौँ। परम्परागत खेती अझै पनि हामी त्याग्न सकेको छैनौँ। यही कारणले हामी अगाडि बढ्न नसकेको हो सर, के भन्नुहुन्छ यसमा?
जस्तै अब तपाईँको सरदर अहिले हामीले पहिला हेर्नुहोस्, यो 80को भन्दा आजभन्दा 40 वर्ष अगाडि मुख्य मुख्य तराईको 6 ठाउँमा धान चामल निर्यात कम्पनी भन्ने थियो नेपालमा, हामी निर्यात गर्थ्यौँ। अहिले प्रत्येक महिना 2 अर्बभन्दा बढीको धान चामल आयात गर्छौँ। त्यो आयात पनि 90% भन्दा बढी भारतबाट आयात गर्ने हो तपाईँको। अनि आजभन्दा 12 वर्ष अगाडि हेर्नुहोस्, विश्व खाद्य सङ्कट आएको थियो। त्यो बेलामा भारतले के गरिदियो भन्नुहुन्छ भने सर्वसाधारणले खाने त मसिनो होइन, मोटो धान चामल हो, गैर बासमती भन्छन्, त्यो 4 वर्षसम्म प्रतिबन्ध लगाइदिए हेर्नुहोस्, अरू देशमा जानै नदिने। त्यसो हुनाले अहिले पनि अब कोरोना भन्यो, कहिले नाकाबन्दी भनेको छ, कहिले के यस्ता समस्याहरू आइरहेको हुन्छ। त्यसो भए हामीले के बाँच्नको लागि पनि अरू देशको मुख ताक्ने त होइन। हेर्नुहोस् हामी, अनि म यो त्यो विश्व खाद्य सङ्कट भएर भारतले यहाँ आयात गर्न नदिएपछि के भन्न थालेको थिएँ भने लेख्थेँ भन्थेँ पनि म, भारतबाट पनि हामी आयात गर्न नसक्ने धान चामल हेर्नुहोस्, देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग पैसा भए पनि धान चामल किन्न नसक्ने अवस्था आउँथ्यो, जुन आयो त्यो विश्व खाद्य सङ्कट हुन आएको, अब भविष्यमा नै आउँछ।
र
त्यसो हुनाले अब गर्न के पर्यो भने तपाईँकै प्रश्नको मैले जवाब दिइरहेको छु। अब हुनु पर्यो देशलाई नै आत्मनिर्भर बनाउनु पर्यो खाद्यान्नमा।
यस भोला सर, त्यो आत्मनिर्भरतातर्फ जानको लागि के गर्नु पर्ला पोइन्ट वाइज?
फेरि नेपालमा
हामीसँग समय 1 मिनट मात्र छ तपाईँको लागि।
म तुरन्त एउटा चिज मात्रै भन्नु म के भन्छु भने नेपाललाई सजिलैसँग आत्मनिर्भर बनाउन सकिन्छ।
हजुर हजुर
नेपालमा धान सुरक्षा भने खाद्य सुरक्षा भने एउटा चैते धान हुन्छ, एउटा वर्षे धान हुन्छ। नेपालमा 14-15 लाख हेक्टरमा धान खेती हुन्छ।
हजुर हजुर।
अनि चैते धान त 1-2 लाख हेक्टरमा मात्रै छ अहिले। हेर्नु 70% तराईमा हुने हो चैते धान। चैते धान भने खाद्य सुरक्षाको लागि वरदान भने के हुन्छ भन्नुहुन्छ भने वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ। हेर्नुहोस्, किनभने धानमा एउटा सूत्र छ, हेर्नु, धान फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ। म त जनकपुरमा पढेर पर गएर आएको, जनकपुरमा के पाएँ भने चैते धान फुल फुलेपछि 600 क्यालोरी हुन्न छ घामको मात्रा, हामी सोलर रेडिएसन। वर्षे धान फुलेपछि 500 मात्रै हुन्छ।
जस्तो भोलामान सर, मैले बुझ्न खोजेको तपाईँले भन्नुभयो कि कोरोनाको सन्तासमा रहँदै गर्दा भोकमरी आउन सक्ने हो कि भन्ने कुरा आङ्कलन गरिएको छ, तथापि आत्मनिर्भरताको बाटो अपनाउनै पर्छ, कुनै विकल्प छैन।
त्यसैले वर्षको तुलनामा चैतेको बढी हुने 20-25।
अन्तिममा के गर्यो भने नेपालले आत्मनिर्भरता अँगाल्न सक्छ खडेरी लगायतका यस्ता खालका प्राकृतिक विपदका बावजुद पनि?
अब मैले भने त चैते धान हो, चैते धान भनेकै खाद्य सुरक्षाको लागि वरदान हो। हेर्नुहोस्, 20 देखि 25% हुन्छ। अनि 14-15 लाख हेक्टरमा 1-2 लाख हेक्टरमा मात्रै छ चैते धान, कति बढाउने सम्भावना छ।
हजुर
अनि के लिनुको लागि केही दिनुपर्छ सरकारले, के गरिदिनु पर्छ? चैते धानलाई चाहिँ सिँचित क्षेत्र बढाउनु पर्यो व्यापक रूपमा। अनि असाढमा पाक्छ चैते धान, त्यो चैते धान असाढमा झमझम पानी पर्छ, त्यो काटेर अर्को वर्षे धान लगाउनु पर्छ। अनि मुख्य मुख्य तराईको चैते धान हुने ठाउँमा ड्रायर सुकाउने मेसिन सरकारले प्रावधान गरिदियो भने किसान निर्धक्क भएर चैते धान बढाउन सक्छ।
हजुर,
हेर्नु, 2 लाखबाट 10-12 लाख हेक्टरमा जान सकिन्छ अझ।
त्यो सँगसँगै हजुर त्यो सँगसँगै कृषकलाई हौसला बढाउनको लागि जसरी अहिले न्यूनतम मूल्य तोकिएको छ यसै गरी तोक्दै जानुपर्छ भन्ने कुरा पनि रह्यो।
त्यसो सहजै आत्मनिर्भर हुन्छ देश।
सँगसँगै युवालाई आकर्षित गर्नको लागि विभिन्न कार्यक्रम ल्याउन सक्ने हो भने आत्मनिर्भरताको बाटो अँगाल्न सकिन्छ। डाक्टर तृष्णा म्याम,
हजुर,
हजुर, हामी अन्त्यमा छौँ। अब के भन्नुहुन्छ, जस्तो नासमा तपाईँहरू रहँदै गर्दा वातावरण रक्षा गर्नको लागि अथवा प्रोटेक्सन गर्नको लागि विभिन्न कामहरू गर्नुभएको छ। इक्जाम्पल दिउँ कि जुन प्लास्टिक जुन बाटोमा फालिएको हुन्छ, सडकमा फालिएको हुन्छ, यसले पार्ने प्रभाव अत्यन्त धेरै छ भनेर वैज्ञानिकहरू भन्दै गर्दा यसैको प्रयोग गरेर पेट्रोल निकाल्ने काममा पनि लाग्दै गर्दा तपाईँहरू अब के गर्न सकियो भने यस्ता चिजहरू जो वेस्ट छन् हाम्रो घर परिवारमा, त्यसले वातावरण पनि नष्ट गर्दै गर्दा यसको प्रयोग गर्दै गर्दा फोहोरबाट मोहोर निकाल्न सकिएला। तपाईँको व्यक्तिगत विचार अथवा नासको तर्फबाट भन्नुपर्दा के भन्नुहुन्छ?
अब अहिलेको एकदमै यो फोहोरको लागि व्यवस्थापन गर्नलाई त हामी घरैबाट चाहिँ पहिला सुरु सेग्रिगेसन गरेर नै फोहोरलाई चाहिँ मल बनाउनलाई, जस्तै होइन कुहिने फोहोरहरूलाई हामीले मल बनाउन सक्छौँ कम्पोस्ट मल गरेर। र अहिले हाम्रो यो जुन सहरीकरणमा चाहिँ कौशी खेतीहरू गरेर त्यसलाई चाहिँ एकदमै प्रमोट गर्ने होइन, त्यही मलहरू चाहिँ युज गर्न सक्छौँ।
हजुर हजुर,
र जुन प्लास्टिकहरू छ जुन युज गर्न सक्ने त्यसलाई चाहिँ हामीले फेरि रिड्युस गरेर, पहिला त एउटा कुरा के हो भन्दाखेरि हामीले जुन युज गर्ने नै धेरै कम मात्रामा युज गर्ने, बजारमा जाँदाखेरि पनि आफ्नै झोला बोकेर जानुपर्ने हुन्छ एउटा होइन, फोहोरको एकदमै इम्पोर्टेन्ट कुरा। त्यस्तै गरेर हामी सक्दो चाहिँ एकदमै मिनिमाइज गर्नुपर्छ र जुन चाहिँ हामीले चाहिँ फेरि त्यसलाई प्लास्टिकहरू पनि पुनः प्रयोग गरेर गर्न सक्नेहरूलाई चाहिँ त्यसलाई हामीले म्याक्सिमम् रूपमा चाहिँ युज गर्न सक्छौँ। मेन कुरा चाहिँ 70% चाहिँ हामीले घरबाटै अर्ग्यानिक वेस्ट जुन चाहिँ तरकारीहरू काटेको त्यो वेस्टहरूलाई चाहिँ घरमै व्यवस्थित गर्न सकिन्छ र 30% वेस्टलाई चाहिँ हामीले पुनः प्रयोग गर्ने र कम प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
पक्कै पनि तपाईँले हजुर पक्कै पनि जुन प्लास्टिकको विकल्पको रूपमा हामीले पनि सरकारलाई दबाब दिने काम गर्दै गर्दा केही हदसम्म काम गर्ने प्रयास गरियो, तथापि कारण हुन सकेन। यो सँगसँगै हामीले प्रयोग गर्ने विभिन्न केमिकलहरू हुन सक्छन् जसले वातावरणलाई प्रदूषण गरेको हुन्छ, जस्तो CFC भयो अथवा CO2 NO2 निकाल्ने यस्ता ग्यासहरू निकाल्ने स्रोतलाई पनि कन्ट्रोल गर्नुपर्छ भन्दै गर्दा जुन पुराना यातायातहरू छन् तिनीहरूलाई पनि बन्द गर्न सक्ने हो भने वातावरण संरक्षण गर्न सकिन्छ भन्ने कुरा तपाईँको रहँदै गर्दा डाक्टर अर्चना म्याम, हजुर, हामी अन्त्यमा छौँ।
हजुर हजुर हजुर।
एक मिनट समयभित्र तपाईँले के भन्नुहुन्छ कि अब नेपालमा जुन हावापानी परिवर्तन रहेको छ, यो त यो नेपालले मात्र गरेको प्रभाव होइन, विश्वले गरेको प्रभावको भिक्टिम हामी बन्दै गर्दा अब यसका विरुद्ध लाग्न हामी नेपालीले के गर्नुपर्ने तपाईँ देख्नुहुन्छ?
यसमा चाहिँ यो दुईटा छ होइन कुरा। पहिलो चाहिँ यो जलवायु परिवर्तनले चाहिँ मनसुनमा पनि केही परिवर्तन चाहिँ ल्याएको छ होइन।
हजुर हजुर
यद्यपि हामी चाहिँ साइन्टिफिकली चाहिँ यस्तो खालको परिवर्तन भन्ने प्रुभ गर्न होइन अलिक रिसर्चै गर्न बाँकी छ, तर डेफिनेटली सबैले यो अनुभव गरेको चाहिँ पहिलाको भन्दा जुन लगातार मनसुनमा वर्षा हुनुपर्ने चाहिँ त्यो चाहिँ आजकल हुँदैन होइन।
हजुर
त्यो चाहिँ जोखिम जलवायु परिवर्तनले ल्याएको छ भन्ने चाहिँ हामीले अब यो सरकारले पनि त्यो नीतिमा त्यो लग्ने प्रयास गरिरहेछ होइन। कुनै पनि यो कार्यहरू जस्तै कृषिमै भनौँ न इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ त्यसलाई जलवायु परिवर्तनसँग जोडेर कसरी गर्ने भनेर चाहिँ यो सोच बनाइसकेको छ र इम्प्लिमेन्टेसन गर्ने क्रममा पनि त्यो गइरहेको छ होइन। अब हाम्रो यो जलवायु परिवर्तन, जलवायुको यो हामीले जुन पूर्वानुमान गर्छौँ अथवा मौसमको जुन पूर्वानुमान गर्छौँ त्यसमा चाहिँ साइन्टिफिक लिमिटेसन्सहरू छ होइन, अनसर्टिनिटिजहरू छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हामी लामो समयको चाहिँ हामीले
म्याम, जस्तै उदाहरण साइन्टिफिक लिमिटेसनमा के छ जस्तै?
साइन्टिफिक लिमिटेसन भनेको कस्तो भन्दाखेरि तपाईँले आजको भोलि चाहिँ मौसम कस्तो हुन्छ भनेर भन्न चाहिँ हामीलाई सजिलो छ कि त्यो चाहिँ एकदम धेरै मिल्ने चान्स छ।
हजुर
अहिले त 3 दिनसम्मको पनि हामीले धेरै मिलाउन सक्ने भइसक्यौँ होइन। तर अब एक हप्ता भयो भने त्यो अलिकति त्यसको के भन्छ रिलायबिलिटी कम हुँदै जान्छ। अब एक महिनापछि भन्दाखेरि चाहिँ त्यसको रिलायबिलिटी अलिक कम हुँदै जान्छ र हामी स्पेसिफिक भएर भन्न सक्दैनौँ कि त्यसको त्यो साइन्टिफिक लिमिटेसन, कम्प्युटेसनल लिमिटेसन र साइन्टिफिक लिमिटेसन भनौँ न होइन, त्यो अनसर्टिनिटी चाहिँ छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ अब सब हप्ताको आधारमा चाहिँ गर्ने गरेका छौँ र मनसुनको पनि अब औसत हुन्छ कि कस्तो हुन्छ भनेर त्यो सुरु गरिसकेका छौँ। त्यो चाहिँ जेनरलमा दिने भयो। अब कृषिकै लागि हामीले कसरी कस्तो कस्तो जस्तै अब घाम के भन्छ बदली मात्रै हुने हो कि अथवा पानी चाहिँ नपर्ने तर बदली मात्रै भयो भने पनि त्यसमा चाहिँ रोग किराहरूको पनि त्यो प्रब्लम हुनसक्छ होइन। त्यस कारण कसरी चाहिँ यो फोरकास्ट गरेर कृषिलाई त्यो गर्ने भनेर हामी सोच बनाइसकेका छौँ।
पक्कै पनि म्याम, हामी त्यही अपेक्षा गर्छौँ तपाईँहरूले गरेको जुन फोरकास्टिङ छ पछिल्लो समयमा मिल्दै जाँदाखेरि अझ यो कृषक समस्या तल्लो लेभलसम्म पुग्न सक्ने हो भने आम जनता मौसम हेरेर साँच्चीकै साइत अथवा कुसाइत भनेर भन्न सक्ने हुन्छन् कि भन्ने हाम्रो अपेक्षा रहँदै गर्दा आजको विषयमा हामी समक्ष विशेष गरी वरिष्ठ मौसमविद सँगसँगै कृषि हावापानी शाखा प्रमुख डाक्टर अर्चना श्रेष्ठ आउनुभयो। त्यसै गरी हामी समक्ष वरिष्ठ धान विज्ञ सँगसँगै मुख्य कृषि वैज्ञानिक भोला मान सिंह बस्नेत रहिदिनु भयो। सँगसँगै डाक्टर कृष्णा परसाई नासमा रहनुभएका डाक्टर रहँदै गर्दा आजको बसाइमा तपाईँ सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै यति बेला एकैसाथ बिदा गर्न चाहन्छौँ।
तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओके, दर्शकवृन्द, पक्कै पनि हामी भनिरहेका छौँ कि जसरी विश्व खडेरी विरुद्धको दिवसमा हामी रहँदै गर्दा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ कि आम जनताले बुझ्नै पर्ने कुरा यही हो। हुन त हामीलाई लाग्छ होला कि मैले के गरेको छु र यसको प्रभाव मैले मात्र पाउने भन्ने कुरा पनि आउँछ, तथापि मैले अघि पनि भने कि विश्वमा धेरै उदाइरहेका अर्थतन्त्रमा उदाइरहेका राष्ट्रहरूले गरेको प्रगति, औद्योगिकरण, सहरीकरणले गर्दा नै यसको प्रभाव हाम्रो जस्तो देशमा पनि पर्दै गर्दा हामी पनि अब वृक्षारोपण गर्ने, डढेलो नलगाउने, सँगसँगै फोहोर व्यवस्थापन गर्ने यस्ता कामहरू गर्न सक्ने हो भने यसको जुन विरुद्धको दिवसमा हामी रहँदै गर्दा आउने दिनलाई पनि हामी पर्यावरण बचाउँदै अगाडि बढ्न सक्छौँ भन्ने कुरा गर्दै गर्दा हामी अन्त्यमा छौँ। किशोरजी के थप्दै हुनुहुन्छ?
पक्कै पनि हामी कोरोनाको कहरमा रहेका छौँ र यति बेला हामी आफू पनि बस्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ। हामी यही अभियानमा लाग्नुपर्छ। र नेपालमा म संक्षिप्तमा यहाँहरूलाई यहाँ कतिजनाको मृत्यु भएको छ, कतिजना कोरोना सङ्क्रमित छन्, म त्यो मात्रै यहाँहरूलाई म अपडेट गराउन चाहन्छु। अहिले विश्वभरिमा कोरोना सङ्क्रमितको सङ्ख्या 42,82,260 जना पुगेको छ र अहिले कुल मृत्यु हुनेको सङ्ख्या 4,47,204 जना पुगेको छ र यसै गरी कुल निको हुनेको सङ्ख्या 43,23,360 जना पुगेको छ। र यसै गरी नेपालमा अहिलेसम्म कुल सङ्क्रमितको सङ्ख्या 6,591 जना पुगेको छ। यसै गरी कुल मृत्यु हुनेको सङ्ख्या 19 जना पुगेको छ र अहिलेसम्म कुल निको हुनेको सङ्ख्या 1,158 जना पुगेको छ र PCR मार्फत अहिलेसम्म 1,43,738 जना पुगेको छ। र पक्कै पनि यति बेला हामी घरमै बसौँ, क्वारेन्टाइनमा, घर होम क्वारेन्टाइनमा बसौँ, सुरक्षित बसौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
र यति भन्दै तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभफलको कामना गर्दै कृषि टेलिभिजनको आजको विशेष प्रस्तुति रह्यो विश्व खडेरी विरुद्धको संघर्ष दिवसको रूपमा जसरी युएनओले 1995देखि सञ्चालनमा ल्याएको थियो, सुरुवातमा ल्याएको थियो, त्यो दिवससँग केन्द्रित रहेर प्रोग्राम गर्ने प्रयास गर्यौँ। हामी समक्ष जोडिदिनु भयो विभिन्न व्यक्तित्वहरू, उहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै आजको बसाइबाट एकैसाथमा विश्वराज पाण्डे
र म किशोर चौधरी सरिखा।
तपाईँ सम्पूर्ण दर्शकवृन्दको शुभफलको कामना गर्दै अन्तिममा भन्न चाहन्छौँ।
हेर्दै गर्नुहोस् कृषि टेलिभिजन र गोर्खा टेलिभिजन।